सम्पूर्णमा हार्दिक नमस्कार। सञ्चालक समितिको तर्फबाट अध्यक्षको प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। यस सहकारीको 22औं वार्षिक साधारण सभाका आदरणीय सदस्यज्यूहरू, सहकारी संस्थाका शुभचिन्तक महानुभावहरू तथा सम्पूर्ण सरोकारवाला निकायहरूमा कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणको यस विशेष परिस्थितिमा हार्दिक नमन गर्दछु। विशेष परिस्थितिमा पनि सहकारी ऐनको व्यवस्थालाई परिपालना गर्नु सहकारीको दायित्व हो। मिति 2077 साल असोज 1 गते सङ्घीय सहकारी विभागको सूचनाको ढाँचा बमोजिम सहकारी संस्थाको साधारण सभा सञ्चालन गर्ने अनुमति चाहेका छौँ। साधारण सभा सञ्चालन विधिका विषयमा सदस्य महानुभावहरूमा यस अघि नै संस्थाको कार्यविधि बमोजिम सूचित गरिएको छ। महिलाहरूको आर्थिक उन्नति भएमा मात्र बालबालिकाहरूलाई विद्यालयसम्म पुर्याउन सकिन्छ भनी विक्रमसम्म 2054 सालमा उत्पीडित महिलाहरूको बालबालिका विद्यालय पुर्याउने उपायका रूपमा प्लान नेपालद्वारा महिला समूहहरू गठन भई विक्रमसम्म 2055 साल चैत 28 गतेका दिन विधिवत रूपमा तत्कालीन जिल्ला सहकारी कार्यालय मकवानपुरमा दर्ता भएको हो। हर समय सक्रिय रहने सदस्यज्यूहरू तथा सेवा सुझाव तथा मार्गदर्शन गर्ने गाउँपालिका तथा वडाहरू, जनप्रतिनिधिहरू, मकवानपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ, जिल्ला सहकारी सङ्घ मकवानपुर, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सकुन, राष्ट्रिय सहकारी बैङ्क, राष्ट्रिय सहकारी महासङ्घ, एसियाली ऋण महासङ्घ लगायत सम्पूर्णको महत्त्वपूर्ण योगदान रहेको छ। यस महत्त्वपूर्ण घडीमा सम्पूर्ण पक्षमा कृतज्ञता व्यक्त गर्दछु। संस्थाको संस्थागत विकास र सदस्य एवं सेवा प्रवाहका लागि अझै प्रभावकारी सल्लाह, सुझाव तथा हातेमालो र प्रोत्साहनको हार्दिक अपेक्षा गर्दछु। कोभिडको महामारीको विषम परिस्थितिमा पनि मकवानपुर गढी गाउँपालिकाको आर्थिक सहयोगमा आफ्नै जग्गामा पिल्लर उठाउने काम सम्पन्न गरिएको छ। साथै आर्थिक वर्ष 2077-78 को स्वीकृत बजेटमा समेत यस सहकारी संस्थाको भवन निर्माणका लागि 7 लाख रुपियाँ छुट्याइएको र सो सहयोग गर्ने निर्णय भएको जानकारी प्राप्त हुन आएको छ, जसको लागि गाउँपालिका परिवारमा हार्दिक आभार प्रकट गर्दछौँ। साथै सो निर्माण सम्पन्न गर्नको लागि प्रदेश सरकार तथा प्रदेश सांसद तथा सहयोगी हातहरूमा समेत आह्वान गर्नेछौँ। यसरी बनेको कार्यालयबाट सुविधाजनक तरिकाले यस स्थानमा रही सदस्यहरूलाई गुणस्तरीय सेवा प्रवाह गर्न सहकारी संस्था सदैव दत्तचित्त भएर लाग्ने छौँ। यसरी सहकारीलाई गुणस्तरीय बनाइराख्नको लागि गरिएको प्रयास स्वरूप गत 2 वर्षदेखि लगातार सहकारी विभाग तथा केन्द्रीय सहकारी सङ्घको संयुक्त पहलमा सञ्चालित पूर्ण व्यावसायिक साकस विकास कार्यक्रम अन्तर्गत प्रोबेसन ब्रान्ड हासिल गर्न सफल भएका छौँ। साथै सहकारीको गुणस्तरीयता विकास तथा सदस्यको सेवालाई प्रभावकारी विश्वसनीय बनाउनको लागि एसियाली ऋण महासङ्घ र केन्द्रीय सङ्घको संयुक्त पहलमा सञ्चालित एक्सेस कार्यक्रममा समेत सम्झौता गरी अगाडि बढिरहेको बेहोरा सम्पूर्ण सदस्यज्यूहरूमा जाहेर भएकै विषय हो। यसको अडिट तयारी अवधि 2 वर्ष भएकोले आगामी वर्ष यसको अडिट हुनेछ। सबै सदस्यज्यूहरू तथा सहयोगी निकायहरूको सहयोग, सद्भाव र समिति कर्मचारीको मेहनत तथा त्यागबाट उक्त ब्रान्ड समेत हासिल हुने विश्वास गर्न चाहन्छु। यस विषम परिस्थितिमा समेत यही असोज महिनामा प्रोबेसन ब्रान्डको अडिट समेत गर्ने निर्णयमा संस्था पुगेको बेहोरा समेत सबै सदस्यज्यूहरूमा निवेदन टक्र्याउँछु। नियमित रूपमा आगामी वर्षमा गरिने कार्यक्रमका विषयमा सचिवज्यूको प्रतिवेदन, आर्थिक विकासको योजनामा कोषाध्यक्षज्यूको प्रतिवेदनमा पेश भएको छ। यसै वर्षको बजेट तथा कार्यक्रम व्यवस्थापकज्यूबाट प्रस्तुत हुनेछ। लेखा समितिको तर्फबाट लेखा प्रतिवेदन पेश हुनेछ। उक्त प्रतिवेदन तथा पुस्तकमा रहेका प्रस्ताव उप सदस्यहरूको सुझावलाई म्यासेन्जर, गुगल डकको माध्यम तथा केन्द्रहरूमा हुने प्रतिवेदन पुस्तक वितरण कार्यक्रममा पुस्तकको पछिल्लो पानामा रहेको सुझाव फारम मार्फत समेत पनि उपलब्ध गराउन सकिनेछ। यसर्थ यहाँहरूको अमूल्य सुझाव समितिको लागि मार्गदर्शन हुनेछ। सबैमा संस्था विकास तथा सदस्य सेवाका निम्ति रचनात्मक सुझावको लागि हार्दिक आह्वान पनि गर्दछु। कार्तिक 1 गते सम्म एक व्यक्ति एक स्थानीय तह एक विषयगत सहकारी संस्थामा सदस्य भन्ने विषयमा सहकारी विभागको ध्यानाकर्षण भएको देखिन्छ, जसमा सदस्य ज्यूहरूलाई एक सहकारीमा रहन व्यवस्था मिलाई कानुनको परिपालनका निम्ति अनुरोध गर्दछौँ। साथै हामी सहकारीहरू बीच पनि एकीकरणको बहस मूर्त रूपमा अगाडि बढ्नुपर्ने आजको आवश्यकता भएको छ, जसले गर्दा सदस्यहरूलाई दोहोरो सदस्यताको झन्झटबाट पनि मुक्ति मिल्नेछ र संस्थाको एकीकृत कारोबार पनि बलियो रूपमा बृहत सेवामा परिणत हुनेछ भन्ने विश्वास छ। यस वर्ष नयाँ समिति चयन गर्ने पनि भएकोले साधारण सभामा तोकिएका केन्द्रहरूमा नै उम्मेदवारी फारम उपलब्ध गराइएको छ र सो उम्मेदवारी फारममा 4 वर्ष फारम भरी 4 वर्षसम्म स्वयंसेवी रूपमा सञ्चालक समिति तथा लेखा सुपरिवेक्षण समितिमा रहेर योगदान दिन इच्छुक सदस्यहरूलाई फारम भरेर सञ्चालक समिति तथा लेखा समितिमा आउनको लागि पनि हार्दिक आह्वान गर्दछु। अन्तमा संस्थाको संरचना विकास गर्नुहुने सम्पूर्ण संस्थापकज्यूहरूमा हार्दिक कृतज्ञता ज्ञापन गर्दै वर्तमानमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी व्यक्ति सङ्घ संस्थाहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। कामका सिलसिलामा विभिन्न बाधा अडचनहरू देखा परे पनि त्यसको सामना गर्ने तागत बल सम्पूर्ण सेयर सदस्य तथा स्थानीय सङ्घ संस्था युवा वर्ग बुद्धिजीवी वर्गबाट पाइरहेकै छौँ र सो निरन्तरताको लागि हार्दिक अपेक्षा पनि गर्दछौँ। कोरोनाको यस किसिमको महामारीको समयमा सबैको सुस्वास्थ्यको कामना गर्दछौँ। सतर्क रहौँ, आफ्नो कर्ममा जुटौँ, त्रसित नहौँ भन्ने आह्वानका साथ प्रतिवेदन अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय सहकारी। नमस्कार।